दर्शकवृन्द नमस्कार, म नवराज चालिसे इस्यु अफ the डेमा स्वागत छ। नियमित प्रस्तुति इस्यु अफ the डेमा यसपटक केपी ओली नेतृत्वको सरकार परिवर्तन भएपछि बजेट र अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा आज हामी छलफल गर्न गएका छौँ। र केपी ओली नेतृत्वको सरकार परिवर्तन भएसँगै भारत र चीनसँग भएका सन्धि सम्झौताहरू अब के हुन्छन् त भन्ने विषयमा आज हामीसँग स्टुडियोमा अर्थविद विश्वम्बर प्याकुरेल, त्यसैगरी अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार गोविन्द नेपाल र हिरण्यलाल श्रेष्ठ परराष्ट्रविद हुनुहुन्छ। उहाँहरूसँग अब यो केपी ओली नेतृत्वको सरकार परिवर्तन भएसँगै नेपालको बजेट र अर्थ राजनीतिमा के कस्तो प्रभाव पर्छ भन्ने विषयमा खुला बहस गर्नेछौँ। यहाँहरूलाई स्टुडियोमा फेरि स्वागत छ। केपी ओली नेतृत्वको सरकारले चीनसँगको पारवन सम्झौता, भारत र यातायात रेलमार्ग ल्याउने र रसुवागढी काठमाडौँ लुम्बिनी पोखरासम्म रेल मार्ग बनाउने भन्ने डिपिआर तयार गर्ने भन्ने कुरा भएको थियो र भारतसँग चाहिँ उहाँको सम्बन्ध केही बिग्रियो र नाकाबन्दी समेत भयो र नाकाबन्दी पछि पनि एक किसिमको भारतसँगको सम्बन्ध चिसो थियो भन्ने कुरा आइरहेको छ। र यतिखेर केपी ओली नेतृत्वको सरकारले राजीनामा दिइसकेपछि भारतीय सञ्चार माध्यमले त्यसलाई अर्थपूर्ण रूपमा व्याख्या विश्लेषण गरिरहेका छन्। यो विषयलाई पनि परराष्ट्र क्षेत्रमा चासो र जिज्ञासाको साथ हेरिएको छ र आज हामी यिनै विषयमा अर्थविद, परराष्ट्रविद र आर्थिक मामिलाका जानकारहरू आज हामीसँग हुनुहुन्छ र उहाँहरूसँग यसको खुला बहस गर्नेछौँ। डाक्टर नेपाल, यहाँ अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकार भएर काम गर्नुभयो र यहाँले त्यहाँभित्रको आर्थिक गतिविधि र अर्थमन्त्रीसँगै प्रधानमन्त्रीसँगै बसेर काम पनि गर्नुभयो। त्यो हिसाबमा यहाँले अघि सार्नुभएका बजेट र बजेटले लिएको लक्ष्य अब के हुन्छ?
अब वास्तवमा यो चाहिँ जुन अहिले यो सालको बजेट प्रस्तुत गर्दाखेरि मूलभूत रूपमा तीन चारवटा कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका थियौँ। पहिलो कुरा त नेपालको विकासको निम्ति पूर्वाधारको विकास महत्त्वपूर्ण हुनाले यो बजेट पूर्वाधार केन्द्रित थियो। त्यसै गरी यो स्वाधीन अर्थतन्त्रको निर्माणको लागि चाहिँ यो बजेट अगाडि आइराखेको थियो। स्वाधीन अर्थतन्त्रको निर्माण भन्नाले तपाईँको ऊर्जा क्षेत्रमा आत्मनिर्भरता, खाद्यान्न क्षेत्रमा आत्मनिर्भरता, त्यसै गरी औषधि यो चाहिँ हरूमा आत्मनिर्भरता र मुलुकको एउटा मुलुकले उत्पादन गर्न सक्ने कुराहरूमा चाहिँ एउटा आत्मनिर्भरता प्राप्त गर्ने र अन्तर्निर्भरतालाई पनि अगाडि बढाउनको निम्ति खास गरेर चाहिँ यो चाहिँ वैदेशिक व्यापारको विविधीकरणको निम्ति विभिन्न नाकाहरू चाहिँ खोल्ने र नाकाहरूको चाहिँ पूर्वाधार सुदृढ गर्ने कुराहरूमा यो बजेट आइराखेको थियो। त्यसै गरी सहरीकरणको अगाडि बढाउने कुरा पनि आएको थियो। तर अचानक यो संसदमा विनियोजन विधेयक पारित भइसकेपछि कोलिएसन पार्टनर, एउटा महत्त्वपूर्ण कोलिएसन पार्टनर नेकपा माओवादी केन्द्रले सरकारबाट बाहिरिएपछि नयाँ परिस्थिति उत्पन्न भयो र सरकारबाट बाहिरिने मात्र भएन, सरकारबाट बाहिरिएर अविश्वासको प्रस्ताव दर्ता गर्ने एउटा परिस्थिति रह्यो र त्यसपछि यो एकातिर विनियोजन विधेयक पारित भइसकेको स्थिति रह्यो भने अर्कोतर्फ केही आश्रित विधेयकहरू चाहिँ पारित नभएको अवस्था थियो र त्यो अहिले त्यो आश्रित विधेयकहरू त्यो चाहिँ पारित हुन नसकेको अवस्था विद्यमान छ।
जस्तो सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले बजेटमाथि नै किन प्रहार गर्यो? उहाँहरूको पार्टीसँग सरसल्लाह भएन कि एकतर्फी बजेट आयो भन्ने पनि छ।
अब यो चाहिँ जुन बजेट तयारीको सन्दर्भमा छ, मैले जुन अर्थ मन्त्रालयमा बसेर हेर्दाखेरि वास्तवमा सरकारमा सहभागी विभिन्न राजनीतिक दलहरूसँगको परामर्शबाट नै यो बजेटको निर्माण भएको हो र बजेट यो चाहिँ सरकारबाट बाहिरिनुको कारण चाहिँ आर्थिक कारणहरूभन्दा पनि उहाँहरूका अन्य राजनीतिक कारणहरू हुन सक्छन्। तर सरसल्लाहको हिसाबबाट र यो बजेट निर्माणको हिसाबबाट मलाई लाग्छ त्यस किसिमको चाहिँ असन्तुष्टि हुनुपर्ने जस्तो मलाई लाग्दैन,
बजेटको कारणले, आर्थिक कारणले होइन।
त्यो होला जस्तो मलाई लाग्दैन।
यहाँहरूको सरकार चाहिँ चीनतर्फ बढी अग्रसर भएर पो हो कि पनि भन्ने आरोप छ।
अब एउटा सन्तुलित आर्थिक नीति र एउटा दुवै छिमेकीसँग चाहिँ एउटा बराबरीको सम्बन्ध स्थापित गर्ने कुरामा मलाई लाग्छ नेकपा माओवादी केन्द्रको आपत्ति हुनुपर्ने भन्ने चाहिँ पनि मलाई लाग्दैन।
चीनसँग भटाभट पारवन सम्झौता, यातायात रेलमार्गको सम्झौता गर्दाखेरि माओवादीसँग यहाँहरूको सरसल्लाह भएन कि अथवा यो विषयमा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले नजिकबाट हेर्नुभएको होला सायद। यो के भएर होला यो अचानक सरकार केपी ओली नेतृत्वको सरकार बाहिरिएको छ, बजेट पनि पास भयो कि भएन भन्ने एउटा आशंका छ। विनियोजन विधेयक पारित भएको छ तर अरू 4-5वटा आर्थिक अध्यादेशहरू चाहिँ फेल भएका छन्।
मलाई प्रश्न चाहिँ हो अन्तर्राष्ट्रिय यसको के कारण होला र के असर पर्ला भन्ने तपाईँले बुझ्न खोज्नु भएको जस्तो छ।
परराष्ट्र क्षेत्र
नेपालको मामिलालाई दुई छिमेकी र विश्वका ठुला शक्तिहरूले र नेपालसँग आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध भएका मुलुकहरूले नजिकबाट हेरिराखेकै हो। ओली नेतृत्वको सरकारले नाकाबन्दीलाई बिहोर्नु परेको थियो। उहाँभन्दा अगाडिकै सरकार भएको बेला लागेको थियो, सुशीलजी प्रधानमन्त्री हुँदा। उहाँले नाकाबन्दी हटाएपछि मात्र भारत भ्रमण गर्छु भन्नुभयो। नाकाबन्दी हट्यो र महत्त्वपूर्ण सम्झौता भारतसँग पनि गर्यो, जसमध्ये एउटा त पारवानकै छ, विशाखापट्टनम ठुलो जहाज आउन सक्ने बन्दरगाहको, र बङ्गलादेश जाने बाटोको पनि सम्झौताहरू भयो। यो ट्रान्समिसन लाइनको बिजुली आयो मथुरपुरवाला चाहिँ लाइनबाट, र त्यसपछि चिनको पनि एक महिनापछि भ्रमण भयो। त्यहाँ सबभन्दा महत्त्वपूर्ण भयो यो पारवान र यातायात सम्झौता, र अरू पनि धेरै सम्झौताहरू भए। यसरी दुवै देशसँग उहाँले सम्बन्ध बढाउनु भएको छ र नाकाबन्दी उहाँकै पाला हट्या हो।
चिनको राष्ट्रपति समेत आउने कुरा भइरहँदा होइन, केपी ओलीले अचानक राजीनामा दिने परिस्थिति जन्मियो नि, त्यसलाई कसरी हेर्नुभएको छ?
यसैले उहाँले सबभन्दा
यो उहाँले अघि डाक्टर नेपालले भन्नुभयो यो बजेट र आर्थिक कुरा चाहिँ होइन, अरू कुनै कारण हुन सक्छ भन्नुभएको छ।
अब यो नेपाललाई आफ्नो प्रभाव र क्षेत्र मान्ने छिमेकी पनि छन्, जसले अरूसँगको सम्बन्ध बढेको हेर्न चाहँदैन। त्यसमा ब्रेक लाउनको लागि अस्थिरता र जसले उत्तरतिर पारवान सम्झौता गर्यो त्यस्तो एउटा युगान्तकारी सम्झौता हो। किनकि हामी एउटा देशसँग निर्भर रहने स्थितिबाट त्यो अर्को नयाँ बाटो र नयाँ सम्भावनाको द्वार खुल्या हो। त्यसैले असन्तुष्ट होला, तर व्यक्तिको बिचको सम्झौताहरू होइन, दुईटा प्रमुख राष्ट्र सरकारका प्रमुखहरूले को उपस्थितिमा भएका सम्झौताहरू हुन्।
यसको मतलब केपी ओली
यसैले यो सम्झौता क्यान्सल हुँदैन सरकार बदलिनेमा।
जस्तो केपी ओली नेतृत्वको सरकारको ब्रेक छिमेकी मुलुकहरूबाट लागेको हो त?
एउटा खुसी थिएन, अर्को चाहिँ खुसी थिए। खुसी नभएकोले त्यो क्यान्सल गराउन नसके पनि त्यसको इम्प्लिमेन्टेसनमा ढिलो सृष्टि गराउन सकिएला कि भनेर खेल्न खोज्छ। तर कुरा के हो भन्दाखेरि फरेन पोलिसीमा तात्विक फरक आउँदैन। किन भन्दाखेरि सबभन्दा पहिलो ठुलो दलको नेता शेरबहादुर देउवाले अस्ति छलफलकै क्रममा उहाँले अन्तिम वक्ता तर महत्त्वपूर्ण कुरा भन्नुभयो कि ओलीजी प्रधानमन्त्री भएर गरेका सम्झौताहरू हामी पालना गर्छौँ चीनसँग पनि।
जस्तो
यसरी फरेन पोलिसी मेन इस्यु होइन, मेन इस्यु मधेसको मुद्दा समाधान गर्न सकिया थिएन। त्यसैले देशभित्रको समीकरणमा आएको फरक हो। र सारमा भन्ने हो भने हिजो
भित्री कुरा भन्नु न, भित्री कुरा चाहिँ के हो त?
झलनाथजीको पनि अन्तर्वार्ता हिजो एउटा मिडियामा सुनिसकेपछि त आखिर 9-9 महिना खाने तिनवटा मुख्य दलका नेता प्रधानमन्त्री भएर त रहेछ नि सारमा, पालो पालो फेर्ने जेन्टलम्यान एग्रिमेन्ट त गरेकै हो भनेर भन्नुभयो नि प्रचण्डजीलाई यो बजेटपछि दिने। यसैले यो इन्टरनल डाइनामिक्सले मेन हो। त्यसमध्ये पात्र ओलीजीसँग नाखुस भएको देशहरूले पात्र फेरिँदाखेरि खुसी त्यो जो भारतीय मिडियाहरूमा आयो होला त्यो होला, तर यो मुख्य प्रमुख घटक अहिलेको परिवर्तनबाट आउने जसको भरमा प्रधानमन्त्री पनि रहनुपर्छ सङ्ख्याको दृष्टिकोणले, शेरबहादुरजीले नै सम्झौताहरू दुवै देशसँग भएका परिवर्तन हुँदैन भन्नुभएको छ। र यसले गर्दाखेरि अब भारतमा ओलीजी फेरिँदाखेरि खुसी हुने पनि छन्, नाखुस हुने पनि छन्।
म आउँछु, यो विषयमा नै आउँछु।
यसैले यसलाई त्यो पेपरको कुरालाई नहेरिकन भन्ने हो भने नेपालको भू राजनीतिले गर्दाखेरि दुवै छिमेकीसँग सन्तुलन गर्नुपर्ने र पश्चिमी देशहरूसँग पनि सहयोग र सहयोग चाहिने, यसरी त्यसमा फरक आउँदैन भन्ने नै मलाई लाग्छ मेरो विश्लेषण।
जस्तो अहिले जस्तो यो विषयमा म फेरि तपाईँहरूसँग आउँछु, निश्चित रूपमा हो। केपी ओली सरकारले किमाथाङका रसुवागढी कोरला, हिल्सा, सिमीकोट जस्ता नाकाहरू खुलाउने भनेर चीनसँग जुन खालको अभ्यास गरिरहेको थियो त्यो काम अगाडि बढिरहेको थियो एकातर्फ भनेदेखि अर्कोतर्फ चीनसँग नेपालको व्यापार पारवहन पनि अगाडि बढ्न गइरहेको थियो पेट्रोलियम पदार्थको समस्यापछि भन्ने कुरा आइरहेको छ। यो विषयमा तपाईँहरूले यो कुरा उल्लेख गर्नुहोला। विश्वम्बर सर, जस्तो दुईजना परराष्ट्रविद र अर्थविदको जुन कुरा आइसकेपछि अहिलेको यो राजनीतिक गडबड छ नि, यो गडबडले र मुलुकको आर्थिक क्षेत्र बजेटलाई अब के कस्तो खालको असर पर्छ र अर्कोतर्फ तपाईँले भारतको अर्थ राजनीतिलाई पनि नजिकबाट हेर्नुभएको छ जहाँसम्म लाग्छ, र अहिलेको यो जुन नेपालको भारतसँगको सम्बन्ध अब कसरी अगाडि बढ्ला, चीनसँगको सम्बन्ध के होला र आर्थिक क्षेत्र कस्तो रहला?
यो जहाँसम्म बजेटको कुरा छ, अब सम्पूर्ण मेजोरिटीले यो बजेटलाई इन्डोर्स गरेर पार्लियामेन्टबाट पास गरिसकेका हो। राजनीतिक कारणले गर्दाखेरि यो हात्ती छिर्यो पुच्छर अड्क्यो भएको हो। राजनीतिक कारणको त्यो रिजल्ट के हो त भन्दाखेरि त्यसको घाइते के हुन पुग्यो, आर्थिक विधेयक, राष्ट्रिय ऋण असुली ऐन, ऋण तथा जमानत विधेयक। अब कतिपय यो विधेयकहरू यस्ता छन् कि यसले अहिलेको हाम्रो तात्विक रूपमा अहिले आगामी करिब 6 महिनासम्म, किनभने जेठ 15 मा बजेट जब हाम्रो आयो त्यसपछि नै हामीले राजपत्रमा लेख्ने चलन हुन्छ। त्यसले गर्दाखेरि यो 1955 मा बनेको जुन एउटा कलेक्टिभ बिल भनेर भन्छौँ हामी, कलेक्टिभ ट्याक्स रिकभरी एक्ट, त्यस अन्तर्गत त्यो आफसे आप त्यो एक्टिभेट हुन्छ। त्यो एक्टिभेट भएपछि हामीलाई यो विधेयक अहिले तुरुन्तै पास नभएर के हुने होइन। एउटा हामीले बाहिर बसेर हेर्दाखेरि हास्यास्पद कुरा के त भन्दाखेरि यो राजनीतिको कारणले भएको हो, अन्यथा के भयो यो पार्लियामेन्टमा विभिन्न पोलिटिकल पार्टीका मान्छेहरूलाई त्यत्रो डकुमेन्ट चाहिने 10 खर्बभन्दा बढीको डकुमेन्ट चाहिने थ्रु गरिदिने, अब कार्यान्वयन लिएर आउने विधेयकहरूलाई चाहिँ अर्को थाप्ने भनेर भन्दाखेरि त्यो राम्रो देखिँदैन थियो। तर राजनीतिमा जे पनि हुन्छ, राजा गए, रिपब्लिकन स्टेट आयो होइन, सेकुलर कन्ट्री हुन गयो नेपाल। अब यो ठुलो कुरो अचम्मको कुरो होइन। जहाँसम्म यो आर्थिक वर्षको बजेटको कार्यान्वयनको पक्ष छ, त्यो एउटा चेतनशील कुनै पनि पोलिटिकल पार्टीको नेतृत्व प्रदान गर्ने व्यक्तिहरूले चाहिँ यसलाई कार्यान्वयनमा लिएर आउनु नै उनीहरूको लागि एउटा ठुलो हाँक हो। अब कुरा के छ त भनेर भन्दाखेरि
त यो बजेटलाई भोलि आउने सरकारले बोक्न आवश्यक छ कि छैन, बाध्यात्मक छ कि छैन?
आवश्यक त केही पनि छैन होइन, फेरि पूरक बजेट पनि आउन सक्छ, मेजोरिटीले प्रुभ गर्न सक्नु पर्यो। तर त्यस्तो गर्ने हो भने हामीले क्रेडिबिलिटी, पोटेन्सियल दात्री राष्ट्रको अघिल्तिर हाम्रो आफ्नो क्रेडिबिलिटी, हाम्रो विश्वसनीयता सँग हामीले ठुलो खेलबाड गरेको देखिन्छ। त्यस कारणले अब मैले त पहिले पहिले पनि भन्ने गरे हो, जुन मुलुकमा दुईटा दुर्घटनाले भनौँ न, एउटा भुइँचालो एउटा ब्लकेड, त्यसले गर्ने हो भने हामीले लागतलाई हामीले मूल्याङ्कन गर्ने हो भने झन्डै झन्डै कुल गार्हस्थ्य उत्पादनको करिब करिब 70 देखि 75% अर्थतन्त्रको लागत हामीले खतम गरिसक्यौँ। भन्दाखेरि यो त अहिले हरेक वर्ष दाताको सङ्ख्या बढ्छ, परियोजनाको सङ्ख्यात्मक वृद्धि हुन्छ, आवश्यकता बढ्दै गएको हुन्छ, त्यसले गर्दाखेरि मान्छेको एक्सपेक्टेसन बढी हुन्छ, बढी सोसल सेक्टरमा बढी खर्च गर्नुपर्छ। स्वभावैले तपाईँले नेपालको पहिलो बजेट र अहिलेको बजेट हेर्नु हो भने क्रमिक रूपमा वृद्धि भएर गएको छ, त्यो अचम्म छैन। सकेको भए त अझ 10 खर्ब मात्र होइन, 70 खर्ब बजेट लिएर आएको भए पनि हुन्थ्यो, तर हामीले सक्ने स्थिति पनि छैन र कार्यान्वयनमा ल्याउन सक्ने स्थिति पनि छैन। त्यसैले अहिलेको सरकार, नयाँ आउने सरकारको ठुलो हाँक भने के हो त भन्दाखेरि भुइँचालो जाने बित्तिकै हामीले दाती राष्ट्रहरूको सम्मेलन गऱ्यौँ, दुईटा मुलुकले, भारत र चीन नै हो, दुईटा मुलुकले झन्डै झन्डै 50% भन्दा धेरै त हाम्रो कुल मागको त्यति कमिटमेन्ट उनीहरूले गरेर गए। अब आज पैसा खर्च हुन सकिराखेको छैन। त्यस कारणले यो जति पनि एग्रिमेन्टहरू पहिलेको सरकारले गर्यो, भारतसँग गर्यो, अघि हिरणजीले भन्नुभयो विशाखापट्टनम पनि चान्चुने उपलब्धिको रूपमा त्यसलाई लिन सकिँदैन। त्यस्तै गरेर नर्थमा भएका कतिपय पारवन चाहिने हाम्रो कथा जस्तो मिथ जस्तो भइसकेको थियो, यो भयो। तर यो के छ त भन्दाखेरि यो हुनु त भयो, तर यो कार्यान्वयनमा ल्याउनको लागि हामीसँग अहिलेसम्म त्यो क्यापासिटी नै हुन सकेन कि हामी कहाँ। अब यसलाई हाकको रूपमा लिने, अब यो पहिलेको सरकारले यो बजेट ल्याएको थियो, यसलाई पनि हामी अपाङ्ग गराइदिउँ, पहिलो सरकारले गरेको एग्रिमेन्ट जुन छ त्यसलाई पनि शङ्कास्पद दृष्टिमा गरौँ भन्ने कुरा होइन। अब अविलम्ब मेरो त इच्छा के छ भन्दाखेरि इन्टर पार्टी एउटा कन्सेन्ससको आधारमा एउटा प्रोफेसनल व्यावसायिक डिस्कोर्स, प्रोफेसनल डिस्कोर्स गरेर अब पुनः सेकेन्ड व्हाइट पेपर भन्छु म, यो व्हाइट पेपर लिएर आइसकेपछि एउटा अन्डरस्ट्यान्डिङ हामीले बनाउनु पर्यो, कुन कुन एग्रिमेन्टलाई कसरी हामीले अगाडि बढाउने हो। अहिलेको बजेटलाई रिएलोकेट गर्नुपर्ने पनि आवश्यकता पर्ला। पहिलेको सरकारले देखेको जबसम्म तपाईँले अन्तर पार्टी सहमति कायम गरेर नेपालको प्राथमिकता 1 2 3 4 भनेर तपाईँले ऱ्याङ्किङ गर्नु हुँदैन, तबसम्म त सरकार परिवर्तन भएपछि त अलिकति प्रायोरिटी त फरक हुनसक्छ। त्यस कारणले मूल बजेटको रूपलाई, आकारलाई नबिगारिकन त्यहाँभित्रैको डिफ्रेन्ट हेड्समा त्यसको रिसोर्सको एलोकेसन अहिलेको सरकारको प्राथमिकता अनुसार के हुनसक्छ भन्ने कुरासम्म गर्न सकिन्छ, तर यसलाई धेरै चलाउनु चाहिँ नै हुँदैन।
डाक्टर साहब, जस्तो यहाँहरूले केही महत्त्वाकांक्षी र लोकप्रिय कार्यक्रम अगाडि सार्नु भएको थियो, भोलि त्यो कार्यक्रम हट्यो या हट्ला भन्ने तपाईँहरूको मनमा छ त्यस्तो?
मलाई त्यस्तो छैन। किन छैन भन्दाखेरि यो जुन अहिलेको बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अब आउने सरकारको जुन नेतृत्व गर्ने नेकपा माओवादी केन्द्र सरकारमा थियो र त्यसै सहितको क्याबिनेटले त्यो चाहिँ अगाडि बढाएर त्यसपछि तपाईँको संसदमा त्यो पारित हुने विनियोजन विधेयक पारित हुने बेलामा पनि उसैको समर्थनमा चाहिँ बहुमतले यो पारित भएको विधेयक हो। अब नैतिक हिसाबले पनि आफैले निर्माण गरेको बजेट, आफैले क्याबिनेटबाट एप्रुभ गरेको बजेट र आफैले संसदमा त्यसलाई बहुमतमा पुर्याएको बजेटलाई अनि आफै नै नेतृत्वको सरकारले फेरि यो चाहिँ गलत छ भनेर उल्ट्याउँदाखेरि देश दुनियाँले के भन्ला? म अहिले विश्वम्भर सरले भनेको कुरामा म सहमत छु कि के भन्दाखेरि त्यही विनियोजन विधेयकभित्र पनि अलिकति जोड र कोडमा केही प्राथमिकताको हिसाबले तपाईँको त्यसमा केही कार्यान्वयनको क्रममा केही चाहिँ अलिकति जोड हुनसक्छ। तर के भन्दाखेरि यदि चलाउने प्रयत्न भयो भने एउटा त कानुनी हिसाबले पनि त्यो कति वैध हुने हो। एकचोटि तपाईँको त्यही विनियोजन विधेयक एउटै आर्थिक वर्षको विनियोजन विधेयक संसदबाट दुईचोटि पारित हुने, अर्को तपाईँको पूरक विधेयक ल्याउनको निम्ति पनि त्यहाँ स्पष्ट व्यवस्थाहरू छ, त्यो व्यवस्थाभित्र रहेर मात्रै पूरक विधेयक ल्याउनु भयो। त्यसले गर्दाखेरि यो त्यति चल्छ जस्तो मलाई चाहिँ चलाउनु उचित हुन्छ जस्तो लाग्दैन। तर पनि राजनीतिमा जे पनि हुने सम्भावनाले र त्यो के भन्दाखेरि कहिलेकाहीँ सर्ट साइटेडनेस भयो भने त्यसले झन् एउटा विकृति ल्याउन सक्छ भन्ने मलाई लाग्छ।
जस्तो यो सरकारलाई आरोप चाहिँ के छ भने पुनर्निर्माणको काम चाहिँ ढिलो गतिमा भयो, चाँडो हुन सकेन र भूकम्प पीडितले राहत पाउन सकेनन्।
हजुर
जस्तो भनौँ ब्याङ्कबाट जानुपर्ने कर्जा थियो, सहुलियत थियो, त्यो गएन भन्ने कुरा पनि छ।
हजुर,
त्यसतर्फ सरकार चाहिँ ढिलो भएको हो।
यो विषय चाहिँ सरकार भन्नुभन्दा पनि यो प्रक्रियागत ढङ्गबाट सुरुदेखि नै खास गरेर चाहिँ हामीले जुन दाता सम्मेलन गऱ्यौँ, दाता सम्मेलन पछि त्यसपछि यो चाहिँ त्यो तत्सम्बन्धी ऐन र त्यसपछि प्राधिकरणको गठन प्रक्रियामा चाहिँ धेरै झमेला र चाहिँ ढिलो भयो र त्यसपछि प्रक्रिया मिलाउने क्रममा चाहिँ यो बेनिफिसियरीहरूको रिभेरिफिकेसन गरेर मात्रै यो र ब्याङ्क मार्फत चाहिँ तपाईँको दिने क्रममा चाहिँ केही ढिलाइ चाहिँ भएको। तर कुरा के होइन भन्दाखेरि जसरी बजारमा भनिन्छ नि, एक वर्षभित्रै जुन चाहिँ घर निर्माण गर्नेको निम्ति 2 लाख रुपियाँ चाहिँ 3 किस्तामा तर एक वर्षभित्रै दिने चाहिँ हाम्रो चाहिँ योजना थियो, त्यो हुन सकेन, त्यस हुनाले अहिले 2 लाख दिनुपर्छ भन्ने यो चाहिँ एउटा झुट, अत्यन्त झुटको कुरा मलाई लाग्छ। किन भन्दाखेरि त्यसको चाहिँ पोस्ट डिजास्टर निड्स एसेसमेन्टको रिपोर्ट तयार गर्नेमा हामी पनि थियौँ र यो आवास, निजी आवास बन्ने भनेको चाहिँ सम्पन्न हुने करिब करिब 3 वर्षभित्र सम्पन्न हुने योजनाहरू हो र यो 3 वर्षभित्रमा चाहिँ जाने कुरा। र अब अहिले एउटा
जस्तो यहाँ आर्थिक सल्लाहकार पनि हुनुहुन्छ होइन, अर्थ मन्त्रालयको वरिष्ठ आर्थिक सल्लाहकार हुनुहुन्छ र भूकम्प पीडितलाई जाने निकासा चाहिँ गएन, अर्थ मन्त्रालयबाट चाँडो गएन भन्ने कुरा छ।
हो होइन भूकम्प पीडितलाई जाने निकासाहरू होइन, यसो छ, 2 लाख दिने 50,000 दिने भन्ने कुरा हो र 50,000 दिने भन्ने कुरा चाहिँ मा चाहिँ तपाईँको प्रक्रिया ढङ्गबाट यो चाहिँ कतिपय चाहिँ प्रक्रिया के होइन, प्रक्रिया अलिकति ढिलो के भयो भन्दाखेरि तपाईँको सुरुमा चाहिँ राष्ट्रिय योजना आयोग मार्फत आयो र पछि प्राधिकरण बनेपछि फेरि त्यही कुरा चाहिँ प्राधिकरणबाट आउने क्रममा अलिकति ढिलाइ भएको हो।
जस्तो 2 लाख रुपियाँ दिने भनेको थियो, 50,000 रुपियाँ दिने भनेको थियो होइन, ढिलो चाहिँ भएको, ढिलो चाहिँ भयो।
तर के होइन भन्दाखेरि तपाईँको अब 2 लाख दिने भन्ने कुरा जुन छ नि, एकमुष्ट 2 लाख दिने भन्ने कुरा मलाई लाग्छ यो दुईटा कुराले अब यो सबभन्दा चुनौतीपूर्ण नयाँ सरकारको लागि चुनौतीपूर्ण यो कुरा हुनेछ कि के भन्दाखेरि यो चाहिँ आवाससँग सम्बन्धित तपाईँको चाहिँ त्यो सहायता विश्व ब्याङ्कले हेर्छ र विश्व ब्याङ्कले मलाई लाग्छ त्यो गाइडलाइनभन्दा बाहिर रहेर एकैपटक तपाईँको 2 लाख दिएर भूकम्प प्रतिरोधी घर निर्माण हुने कुरामा आश्वस्त हुने कुरामा सहमत बनाउनु र 2 लाख चाहिँ एकैपटक त्यसको चाहिँ व्यवस्थापन गर्नु चाहिँ किन भन्दाखेरि नैतिक हिसाबले आउने सरकारले गर्नुपर्ने हुन्छ।
एउटा कुरा भनिदिनुहोस्, यहाँ एकजना अर्थविद पनि हुनुहुन्छ। यसपटकको यो बजेटमा धेरै लोकप्रिय कार्यक्रम आयो, केही महत्त्वाकांक्षी कार्यक्रम आयो र निकै राम्रो आयो, चाहिँ केही कार्यक्रम आयो भने लाग्यो विपक्षीहरूलाई भन्ने पनि तपाईँहरू भित्रबाट आइरहेको छ। त्यस्तो हो कि तपाईँहरू एक थरी रूपमा चाहिँ एकदम आर्थिक कार्यक्रम ल्याउनु भयो, बजेट एक थरी ढङ्ग, मतलब एमाले एक्लौ ढङ्गबाट बजेट ल्यायो, अन्य सत्ता साझेदार दलहरूसँग सल्लाह गरेन भन्ने आरोप पनि छ।
है। अब यो विषयलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो राष्ट्रिय प्राथमिकता सबै दलको, खास गरेर मेजर पार्टीहरूको राष्ट्रिय प्राथमिकता के हो भन्ने कुरा चाहिँ उहाँहरूको घोषणापत्रबाट छर्लङ्ग हुन्छ। एउटा कुरा त के हो भन्दाखेरि सडक निर्माण राष्ट्रिय प्राथमिकता हो, त्यसमाले हामीले सडक निर्माणलाई व्यापक मात्रामा जोड दिएको छ। ऊर्जाको उत्पादन राष्ट्रिय प्राथमिकता हो, पर्यटन राष्ट्रिय प्राथमिकता हो, कृषि राष्ट्रिय प्राथमिकता हो र त्यसपछि यो चाहिँ सहरीकरण, एउटा सहरी विकास चाहिँ राष्ट्रिय प्राथमिकता हो।
म यो विषयमा आउँछु विश्वम्भर सरसँग। जस्तो एमाले ल्याएको बजेटसँग नेपाली काङ्ग्रेस अत्ताल्यो वा अन्य दल पनि अत्तालिए भन्ने कुरा नि बजारमा आइरहेको छ, के बजेटसँगै आत्तिएर यत्रो ठुलो परिवर्तन भएको हो त?
मलाई लाग्दैन त्यो भएको। अब यो बजेटको त इतिहास तपाईँ हेर्नुहोस् न, यो
बजेटले भनौँ न बुढाबुढीदेखि लिएर सबैलाई चाहिँ एउटा लोकप्रिय खालको कार्यक्रम ल्यायो भन्ने पनि छ।
हरेकले आफ्नो स्रोत साधनलाई हेरेर हरेक सरकारले आफ्नो बेलामा एउटा एउटा नयाँ नयाँ चिजहरू लिएर आउने चलनै छ र एउटा आफू सरकारमा नभएको समूहले सरकारले ल्याएको हरेक जस्तो कार्यक्रमलाई यो एम्बिसियस भयो, यो हुन सक्दैन, यो सम्भव छैन भनेर भन्ने चलन धेरै पुरानो हो। तपाईँहरूसँग आर्काइभ पल्टाएर हेर्नुहोस्, सबैले गरेको भाषण हेर्नुहोस्, प्रत्येक योभन्दा अगाडि माओवादीले प्रेजेन्ट गरेको कतिपय इकोनोमिक प्रोग्रामहरूमा अरू नन माओवादीहरूले गरेको कमेन्ट हेर्नुहोस्, नेपाली काङ्ग्रेसले गरेकोमा नन नेपाली काङ्ग्रेसले गरेका कमेन्ट हेर्नुहोस्। त्यसकारण यो नितान्त मेरो विचारमा राजनैतिक कुराहरू मात्रै हो। एउटा मुलुकको अर्थतन्त्रले विकास गरोस् भन्ने हो भने हामी जस्तो मान्छेले त के एडभोकेसी गर्नु पर्यो भने मुलुकको टप प्रायोरिटीमा हरेक मेजर मेजर पोलिटिकल पार्टीहरूको एउटा कन्सेन्सस चाहिँ नि हुनु पर्यो। आगामी दिनमा बरु 3 वर्षको लागि हुन्छ कि 5 वर्षको लागि हुन्छ कि
विश्वम्भर सर, एउटा कुरा अझ हामी बहस गरौँ। अर्थ मन्त्रालयको जिम्मेवारी एमाले लिएको थियो र अब पनि नेकपा माओवादी केन्द्रले सम्हाल्दैछ भन्ने कुरा आएको छ र हामी उदारवादी अर्थतन्त्र अथवा उदारीकरण निजीकरण पनि भन्दै आएका छौँ र यो अर्थतन्त्रलाई स्वाधीन बनाउने पनि भनिएको छ, भनेपछि लगानी बढाउने पनि भनिएको छ र यसमा चीन र भारतलाई पनि जोडेर हेर्ने गरिएको छ भने हाम्रो अर्थतन्त्र कता जाँदैछ त अब?
होइन, यो त यसमा त्यति जटिलता
यो के यो हाम्रो अर्थतन्त्र चाहिँ सत्ता भाग बढ्नमा पर्यो कि अथवा साँच्चै मुलुकको अर्थतन्त्र यतिखेर अन्यलमा देखिएको छ नि?
सरकार चलाउने जति पनि कोलिसन पार्टनर्सहरू छन्, कुनै न कुनै पार्टनरको प्रतिनिधिलाई त एउटा एउटा पोर्टफोलियो त दिनु पर्यो। त्यसकारण यो कसले लिन्छ, माओवादीको हातमा पर्छ, कङ्ग्रेसको हातमा।
जस्तो म फेरि पनि भन्दैछु, लडाकुहरूलाई पैसा बाँड्नलाई नै अर्थ मन्त्रालय चाहिँ फेरि माओवादीको हातमा जाँदैछ भन्ने पनि बाहिर टिका टिप्पणी हुन थालेको छ। हिजो पनि त्यस्तो भएको थियो भने भनिदिनुहोस् न।
अब हामीले हाम्रो अर्थशास्त्रमा एसम्पसन्सहरू त गर्छौँ हामी, if this happens यो हुन्छ, let us suppose x equals यति भन्ने गरिन्छ। अब यो एसम्पसन तपाईँले जुन प्रश्न गर्नुभयो, अब इन्टेन्सन चाहिँ जस्तो सरकारलाई गिराउने इन्टेन्सन अब अहिलेको के अरे भिक्टिमलाई व्यवस्था गरेर दण्ड सजाय गर्नेहरूलाई उन्मुति दिन पनि भन्लान् कसैले, कसैले तपाईँले अहिले भने जस्तो कुरो फेरि पैसा बाँड्नलाई आएको भन्लान्। यो नाना थरीका कुराहरूलाई हामीले एउटा तथ्याङ्क शास्त्रमा हामी के भन्छौँ भने स्ट्याटिस्टिकल इरर भन्छौँ। यस्ता कुराहरू आउँछन्, यो कुराले मूलभूत अध्ययनको नतिजालाई यसले कुनै पनि प्रभाव पार्दैन। त्यसकारण यतापट्टि हामीले टाउको दुखाउनु हुँदैन भन्छु कि म।
जस्तो अर्थतन्त्रको ढुकुटी ढुकुटी सिद्धाउने अथवा ढुकुटी बाँड्ने प्रवृत्ति त छ नि।
अब त्यसो भन्दा अहिलेभन्दा पहिलेको अब केपी शर्मा ओलीको नेतृत्वको सरकारले पनि अब यो ढुकुटीहरू आफ्नो हातमा, हामी सरकारमा छौँ, हामीले यति बजेट लगायौँ, अब यो बजेटमा भएको कुरालाई विभिन्न किसिमबाट हामीले यो बाँडचुँड गरेर लिउँ भनेर पनि त उहाँहरूले पनि भने हुनसक्छ नि।
देख्छु नि त
त्यस्तो तर्कले पनि काम लाग्छ भने। त्यसकारण अब जिम्मेवारी लिइसकेर पोलिटिकल्ली कानुनी किसिमबाट मान्छेले नेतृत्व लिन्छु भनेर आइसकेपछि त बेनिफिट अफ डाउट त दिनु पर्यो नि। जस्तो गरेर केपी शर्मा ओली अहिले हट्नुभयो, उहाँको नेतृत्वमा भएका सन्धि सम्झौताहरू, कतिपय बाइल्याटरल रिलेसनका कुराहरू हुन्छन्। अब त्यो राम्रो भएको पक्षलाई त हामीले कसरी त्यसलाई सस्टेनेबल बनाउने भन्ने कुरा पो हामी जानु पर्यो। खालि यो मुलुक बिग्रेकै यो अति शङ्का, आवश्यकताभन्दा बढी शङ्का उपशङ्का भन्छ नि हामी कहिलेकाहीँ, म जोकमा कायम मुकायम सहशङ्का भन्छु।
हिरण्य सर, जस्तो यहाँ धेरै कुरा आयो, यहाँले अझ मैले खोलेर बहस गर्न खोजेको आज जस्तो चीन भारतसँग जोडिएका मुद्दाहरू आइरहेको छ, बजारमा विभिन्न टिका टिप्पणी भइ नै रहेको छन्।
हो,
आखिरी नेपालको राजनीतिलाई खुला रूपमा व्याख्या गर्न थालिएको छ अहिले होइन, र भारतीय सञ्चार माध्यमहरूमा जुन कुरा विश्लेषण रूपमा भइरहेको छ, यसो हेर्दाखेरि हामी स्वाधीन छौँ कि स्वतन्त्र छौँ कि रिमोट कन्ट्रोल अन्तै छ कि, तपाईँ परराष्ट्रविदका रूपमा के हेर्नुहुन्छ?
हामी स्वाधीन छौँ।
पक्कै हो स्वाधीन के आधारमा स्वाधीन?
इन्डिया र चाइना दुवै अर्काको कोलोनी भइरहेको बेलामा नेपाल स्वतन्त्र, नेपाल कसैको दया माया निगाहबाट स्वतन्त्र भएको देश होइन। ब्रिटिस इन्डियासँग पनि लडाइँ गरेका छ, इन्डियासँग चाइनासँग पनि गरेका छ, रगत बगाएरै स्वतन्त्र राखेको हाम्रो पुर्खाले।
त्यसो भएदेखि केपी ओलीको नेतृत्व, हिरण्य सर, म एउटा ठाडै प्रश्न सोध्न चाहन्छु तपाईँसँग, जस्तो केपी ओली नेतृत्वको सरकार परिवर्तन भयो नि, यसमा केही चलखेल छैन विदेशीहरूको?
किन हुँदैन? आफ्नो अनुकूलको सरकार बनाउन खोज्ने शक्तिहरू पनि छन्। त्यसो नगरिकन आफ्नो स्वाधीन बाटो ल्याउँ, आत्मनिर्भरता र स्वाभिमानतर्फ जाउँ भन्ने पनि छ। ओलीजीले त्यसमा केही कोसिस गर्नुभएको थियो। यो नयाँ कुरा होइन, निरन्तर रूपले नेपाललाई आफ्नो प्रभाव र प्रभुत्वमा राख्न सक्ने, आफूले भनेअनुसार गराउन चाहने पनि छन्। मेरो विरुद्ध गतिविधि गर्न नदेऊ विखण्डनवादीहरूलाई, चीन विरोधी, अरू कुरामा तपाईँहरू आफै भित्रको कुरा गर्नुहोस् भन्ने पनि छन्। त्यसैले हरेकले आफ्नो अनुकूलतासँग हिँडोस् भन्ने चाहन्छन्। तर नेपालले हिँड्नुपर्ने त आफ्नो राष्ट्रिय स्वाभिमान बढाउनको लागि आफ्नो यो परराष्ट्र नीतिमा दुई छिमेकीको बिचमा सन्तुलन राख्न दिशामा नै जानुपर्ने हुन्छ।
म एउटा कुरा
अहिलेको विश्वमा त धेरै फरक आइसक्यो नि, बहुध्रुवीय विश्वतर्फ गइरहेछ। त्यसमा इन्डिया चाइना दुवैले राइज गर्दैछ।
हिरण्य सर, म फेरि एउटा प्रश्न,
त हामीले आफूले खेल्न सन्तुलन राख्न जान्नुपर्छ र यो जिम्मेवारी चुनौती अहिलेको नयाँ सरकारमा पनि आउँछ। भिजिरापटमबाट ल्याउने सामान र चाहिँ चिनको बन्दरगाहबाट पनि ड्राई पोर्टबाट समेत विभिन्न देशको सामान आउन सक्ने गरिकन दुईतिर यसैले गरे राम्रो सम्झौतालाई कार्यान्वयन गर्ने दायित्व र जिम्मेवारी चुनौती अहिलेको नयाँ सरकारमा आएको छ।
जस्तो म फेरि पनि एउटा कुरा गर्न खोजेँ, किमाथाङका रसुवागढी चीनसँग जोडिएका विभिन्न नाकाहरू छन्, अरू धेरै नाकाहरू हिल्सा लगायतका नाकाहरू सिमीकोटसँग जोडिएको, त्यतातर्फ हामी अगाडि बढ्यौँ अथवा प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी ढङ्गबाट चीनतर्फ अगाडि बढ्नुभयो अथवा तपाईँको विश्लेषणले के भन्छ?
मैले त पहिलो यसको लागि क्रेडिट मोदीजीलाई दिन्छु। उहाँले नाका पनि लगाइदिएर हामीलाई पाठ सिकाउनु भयो कि एकातिर निर्भर हुनुहुन्न भनेर। यसैले यो पारवाहन सन्धि चीनसँग हुनुमा नाकाबन्दी मूल कारण हो। मोदीजी पहिलोपल्ट आउँदाखेरि हाई कमाउनु भयो, नाकाबन्दी कमाउनु भयो, भारतको चाहिँ विरोधी भावना आयो भन्ने भयो। भारतका विपक्षी दलहरूले त्यसलाई ड्यामेज कन्ट्रोल गर्नको लागि राज्यसभामा यो मोदीजीको नाकाबन्दी हो, इन्डियाको होइन भनेर कस्तो जिम्मेवार अपोजिसन थियो, त्यो सच्याउनको लागि दबाब दिए भने अब हामीले पनि अहिले के छ भन्दाखेरि फरेन पोलिसीमा अरूको अनुकूलता होइन, राष्ट्रको स्वाधीनताको लेभल, मुलुकलाई चाहिने विकासका लागि आर्थिक सहयोग सहायता जुटाउने, तर अन्ततोगत्वा नेपाललाई चाहिँ यो आफ्नो अर्थतन्त्र बलियो बनाउने, एकातिर निर्भर नभइकन विविधीकरण निर्भरताको स्रोतमा गर्ने, त्यसतर्फ जानुपर्छ। यसैले ओलीजीले तयार गर्नुभएको राम्रो कुरालाई अझ तल्ला थप्ने जिम्मेवारी अहिलेको सरकारको हुन्छ।
विश्वम्बर सर, ओलीको राजीनामालाई के भन्नुहुन्छ? तपाईँले एकदम आर्थिक रूपमा विश्लेषण गर्नुभयो भने यो राजीनामा जायज थियो अथवा अकस्मात भयो अथवा यसमा केही चलखेल छ?
मैले त अहिले राजीनामा दिएको भरमा भने होइन, मैले कुनै पनि सरकार आउँछ भने एउटा डिफाइन्ड पिरियडसम्म उसले काम गर्न पाउनुपर्छ। अब एउटा कुनै परियोजनाको महानिर्देशक मन्त्री परिवर्तन हुने बित्तिकै परिवर्तन हुँदाखेरि डोनरहरूले हामीसँग कुरा गर्दाखेरि हामीले कसरी फलोअप गर्ने, यो मान्छे त केही सेन्सको कुरा गरिरहेछ, यो मान्छे केपेबल छ भन्ठान्यो, भोलि जाँदाखेरि यो मान्छे हुँदैन, हामी ज्यादै समस्यामा परेका छौँ भनेर नेपालका मेजर मेजर डोनरका प्रतिनिधिहरूले हामीसँग व्यक्तिगत रूपमा टाइम लिएर उनीहरूले कुरा गर्दाखेरि भनिराखेका कुराहरू। त्यसकारण अब ओलीजी जाने र नजाने कुरा गर्नुहुन्छ भने प्राविधिक हिसाबबाट कुरा गर्नुहुन्छ भनेदेखि त उहाँले जस पाउनुहुन्थ्यो कि अबजस पाउनुहुन्थ्यो कि उहाँले फुल टर्मसम्म उहाँ बसिराखेको भए हुन्थ्यो। त्यस कारणले म कम्युनिस्ट पनि होइन, म काङ्ग्रेसको झन्डा बोक्ने मान्छे पनि होइन, म अलि तटस्थ अर्थशास्त्री हुन चाहन्छु म, तर पनि मान्छेले त जोड दिइहाल्छन् कतै न कतै। त्यस कारणले मैले चाहेको भएदेखि त
तर यहाँ काङ्ग्रेस निकट अर्थशास्त्री भन्छन् नि त, काङ्ग्रेस निकट अर्थशास्त्री, पुँजीवादी अर्थशास्त्री,
अब भन्न जे के अरे 40 वर्ष पढाएर रिटायर भए पनि 3 वर्ष भइसक्यो। विद्यार्थी जीवनमा उहाँ पनि त्यति लाग्नु भएको थियो। विद्यार्थी जीवनमा स्टुडेन्ट एक्टिभिस्ट भएको कुरालाई जोडेर अहिले काङ्ग्रेस नजिक र कम्युनिस्ट, म माओवादीको अर्थ मन्त्रालय माओवादीले लिँदाखेरि तपाईँ माओवादीको अर्थमन्त्रीलाई सोध्नुहोस्, उनीहरूले खोजेको हरेक बेलामा म गएर मैले आफ्नो विवेक प्रयोग गरेर सहयोग गरेका थिएँ। अहिलेको अर्थमन्त्रीलाई जुन जानुभयो आउटगोइङ, उहाँलाई गएर सोध्नुहोस्, उहाँसँग म व्यक्तिगत रूपमा भेटेर मैले उहाँलाई सल्लाह दिइरहेको छु।
त्यसो भए त्यसो प्रचण्डजीले सरकार माग्नु भने के भन्नुहुन्छ?
त्यसभन्दा पहिले काङ्ग्रेसका अर्थमन्त्रीलाई सोध्नुहोस्, इन्टरिम पिरियडका अर्थमन्त्रीलाई सोध्नुहोस्, हरेक अर्थमन्त्रीले लिएर आएको कार्यक्रममा मुलुकलाई कहाँ फाइदा हुन्छ भनेर मेरो संलग्नता अटुट रूपमा रहिरहेको छ। माओवादीलाई मैले सहयोग गरेँ भने अरू पोलिटिकल पार्टीको दृष्टिमा माओवादी अगाडि आउँछन् भन्ने कुरो मैले कहिले पनि सोचिनँ। यिनीहरूलाई मैले सपोर्ट गरेँ भने कसरी हुन्छ मुलुकलाई फाइदा हुन्छ भन्ने कुरो म सोच्ने मान्छे।
जस्तो अहिले फेरि अर्को प्रश्न सोधेँ मैले तपाईँलाई, अब नेपालको अर्थ राजनीति कसरी अगाडि बढ्नु पर्ला? अब चाहिँ
अब अर्थ राजनीति कसरी बढ्नुपर्छ भन्दाखेरि अब सन्तुलन हाम्रो के भने कुनै कुरा
भारतसँगै जोडेर अर्थ बढ्छ कि चिनसँग? हामीसँग भारत रिसाएको हो यसपटक।
अब भारतसँग हामी पनि रिसाएको छौँ, हामीसँग भारत पनि अवश्य रिसाएको छ, किनभने भारतको मिडियाले कस्ता कस्ता काण्ड हुँदाखेरि यहाँ मतलबै राख्दैन थियो। अहिले नेपालमा के हुन्छ, चिनसँग कुन कुरामा एग्रिमेन्ट हुन्छ, त्यसको लङ टर्म इम्प्याक्ट के पर्छ, जब जब मुलुकहरू सम्पन्न हुँदै जान्छन् दुईवटा कुरा हुन्छ, एउटा आर्थिक इन्ट्रेस्ट हुन्छ, एउटा पोलिटिकल स्ट्राटेजिक इन्ट्रेस्ट हुन्छ। अब चिनले पनि नेपालमा मात्रै होइन विभिन्न ठाउँमा हात हाल्दै गएको छ, विभिन्न डाइभर्स रिजनमा चिन गइराखेको छ, नेपालमा आउनु स्वाभाविकै छ। अब उहाँ हिरोजीले भने जस्तै जुन किसिमबाट अहिले हाम्रो चाहिने विशेष गरेर भारतसँगको यो जुन स्टेलमेट आयो 5 महिना करिबको, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ कि चिनले अलि एग्रेसिभली अब अगाडि आएर नेपाललाई सहयोग गरौँ भनेको छ। अब हाम्रो विवेक केमा प्रयोग गर्नु पर्यो भने यो अहिलेको वातावरणलाई कसरी अझ राम्रो बनाउने,
अब एउटा कुरा आएको छ नि, भोलि प्रचण्ड डिसेम्बर सर, एउटा कुरा आएको छ, प्रचण्ड नेतृत्वको सरकारसँग चाहिँ भारत खुसी हुन्छ भनिएको छ नि, हो?
या गलत कुराहरू हुन्। भारतको आफ्नो इन्ट्रेस्ट केमा छ, भारत त्यसमा खुसी हुन्छ। भारतको इन्ट्रेस्टलाई प्रचण्डजीले आफ्नो नेतृत्व गरेको पिरियडमा प्रशस्त मात्रामा उनीहरूले जे भने त्यो गर्न थाल्नु भने ऊ खुसी हुन्छ, होइन भने प्रचण्डलाई अहिले मानिलिउँ, मलाई थाहा छैन त्यो कुरो, यदि भारतले लिएर राखे हो भने पनि भारतको इन्ट्रेस्ट प्रचण्डजीले पुरा गर्न भयो भने त्यो प्रचण्डलाई किन उल्टिएर छ, त्यसकारण आफ्नो इन्ट्रेस्ट मान्छेले हेर्ने हो।
भनेपछि प्रचण्ड अहिले भारतको इन्ट्रेस्टबाट आउनु भएको हो, त्यसको मतलब
मलाई त लाग्दैन त्यो, खै थाहा छैन, यो धेरै तर्क सरकार परिवर्तन हुन्छन्, हाम्रै आफ्नै कारण कति छन्, त्यो हाम्रो कारणसँग जुवा खेल्नलाई उनीहरू अगाडि आइदिन्छन्।
यो जुवा खेलमा केपी ओलीले जान्नु भएन, यसको मतलब।
अब जान्नुभयो, केपी ओलीलाई त्यसरी अन्डरमाइन गर्नु त सक्दिनँ म। उहाँको उमेर मभन्दा 1-2 वर्ष कान्छै भए पनि राजनैतिक एक्सपिरियन्समा उहाँ धेरै यात्रा गरिसकेका मान्छे हो, त्यस कारणले त्यति जान्नु भएन होला। यहाँ सबैले जानेको छन्, बढी जानेर बिग्रिया हो।
अब अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकारज्यू, जस्तो यहाँले त धेरै कुरा त्यहाँ बसेर बजेट हेर्नु भएको थियो, नीति तथा कार्यक्रम हेर्नुभयो, योजना हेर्नुभयो, सबै एमालेकै भागमा पर्यो कि के हो, अथवा तपाईँहरूको एकदम अबको योजना यो कार्यक्रम हट्यो भने चाहिँ साँच्चै देशलाई नोक्सान हुन्छ भन्ने त्यस्ता केही छन्?
होइन, यो चाहिँ अहिले मलाई लाग्छ अब हुन त आफू समेत बसेर निर्माण गरे हुनाले त्यो प्रति चाहिँ बढी चाहिँ एउटा बढी एट्याचमेन्ट होइन, बढी एट्याचमेन्ट हुनु स्वाभाविकै होला।
चित्त दुख्छ नि भोलि यो योजना हट्यो अथवा यो कार्यक्रम हट्यो भनेदेखि।
तर पनि मैले के लाग्छ भन्दाखेरि अहिले जुन चाहिँ किसिमको एउटा आर्थिक विकासको एउटा सन्तुलित कार्यक्रमहरू आएको छ, यो चाहिँ एउटा सन्तुलित ढङ्गबाट नै अगाडि बढाउन सक्यो भने यसले मुलुकको विकासलाई चाहिँ सकारात्मक प्रभाव पार्छ।
तपाईँहरूले बजेट र कार्यक्रम ल्याउँदाखेरि माओवादी केन्द्रका मन्त्रीहरूसँग सल्लाह गर्नुभयो?
अनि यो स्वाभाविक रूपमा यो विषयमा हामी सबै धेरैसँग सल्लाह गरेको अवस्था हो, किनभने मलाई यो होइन यो सालको बजेट जस्तो अत्यन्त सहभागितामूलक, अत्यन्त पार्टिसिपेटरी, सबै वर्ग समुदाय, विद्वत वर्गदेखि व्यावसायिकदेखि लिएर युवाहरूसँग समेत छलफल गरेर यो चाहिँ एउटा तयार गरिएको मलाई लाग्छ यो सबैको आँखा अगाडि छिपेको छैन र धेरैका सुझावहरूको आधारमा रहेर र धेरैका तपाईँको घोषणापत्रहरूदेखि लिएर चाहिँ व्यक्तिगत भेटघाट, मै पनि कतिपय नेताहरू कहाँ गएर भेटघाट गरेर चाहिँ सुझाव लिएको छु।
जस्तो यसपटक अर्थमन्त्रीले एकलौटी ढङ्गबाट लानु भन्ने कुरा पनि छ,
त्यसरी चाहिँ यो तयार गरिएको डकुमेन्ट हो र यसमा मलाई लाग्छ साझा स्वामित्वका विषयहरू छन्। मलाई लाग्छ यसबाट हजुर
प्रचण्डसँग सल्लाह गर्नुभयो कि भएन? प्रचण्डसँग सल्लाह गर्नुभयो कि भएन?
प्रचण्डसँगको सल्लाह चाहिँ त्यही लेभलको नेताबाट सरसल्लाह अवश्य पनि भएको छ। मलाई के लाग्छ भन्दाखेरि यो किसिमको एउटा चाहिँ कार्यक्रमलाई चाहिँ मलाई लाग्छ यसरी मलाई लाग्छ कुनै पनि एउटा कार्यक्रम एमालेको निम्ति मात्रै अथवा कुनै अमुक पार्टीको निम्ति मात्रै त्यो कार्यक्रमले फाइदा दिने कार्यक्रम त्यहाँ छैन, सबै नेपाली जनताको लागि कार्यक्रमहरू छन्।
हिरणलाल श्रेष्ठ, अन्तिममा तपाईँले के भन्नुहुन्छ अहिलेको यो राजनीतिमा परराष्ट्रविदका नाताले हेर्नु पर्दाखेरि? एकदम संक्षिप्त,
आन्तरिक समस्याहरू सुल्झाएर राष्ट्रिय एकतालाई मजबुत बनाएर र संविधानलाई कार्यान्वयन गर्नलाई एमालेको समर्थन बिना सकिँदैन। किन भन्दाखेरि 2/3 चाहिन्छ एमेन्डमेन्ट गर्नको लागि। यसैले राष्ट्रिय सहमति आजको आवश्यकता हो। परराष्ट्र नीतिमा त झन् सहमति नभइकन हुँदैन। यसैले प्रतिपक्षलाई पनि सल्लाह गरिकन सकिँदैन।
एकलौटी ढङ्गबाट जान सकिँदैन। विश्वम्बर सर, बिदा मागौँ, के भन्नुहुन्छ?
अहिले सर्ट टर्म र लङ टर्म जुन हाम्रो टार्गेट र अचिभमेन्टहरू छन्, 3 इयर इन्टरिम प्लानको पनि उपलब्धि के हो, टार्गेट के छ, ग्रोथको टार्गेट के छ भन्ने कुरालाई एक्चुअली रिभाइज गरेर हामीले एउटा वर्किङ डकुमेन्ट चाहिँ नि त्यो व्हाइट पेपर चाहिँ नि अहिले तुरुन्त तयार गर्न सकियो भने
भनेपछि प्रमुख दलहरू एकै ठाउँमा आउनु पर्यो र मधेसवादी दलहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्यो।
अब राष्ट्रलाई सस्टेनेबल बनाउनु हो भने त आर्थिक सम्पन्नता पनि आवश्यक छ नि। अर्को आन्दोलनलाई रोक्नु हो छ भने अब कृषिमा, उद्योगमा, सबैमा विकास त हुनै पर्यो नि। त्यो हुनको लागि सहमतिको आवश्यकता छ र एउटा मुलुकको अगेन्स्टमा अर्को मुलुकसँग राजनीतिक नेतृत्वकर्ताहरूले खेल्नु हुँदैन।
जस्तो हामी
त्यसले गर्दाखेरि हामी जस्तो नागरिकको मनमा अनेक शङ्का उपशङ्का हुन्छ, यसले राम्रो लङ टर्ममा राम्रो गर्दैन।
जस्तो भूराजनीतिक भएको देशले कुनै एउटा झन्डा बोकेर एउटा देशको स्वार्थमा हिँड्नु भएन, होइन?
हो, नितान्त प्राविधिक हिसाबबाट हेर्नु पर्यो, बेनिफिट कस्ट एक्ज्याक्ट।
एउटा नेपालको भूराजनीतिलाई बुझेर अगाडि बढ्नु पर्यो भन्ने कुरा नै यहाँ जस्तो अर्थविद परराष्ट्रविदहरूको एउटा आएको छ। हामी बिदा मागौँ। डाक्टर नेपाल, त्यसरी हिरण्यलाल श्रेष्ठ र विश्वम्बर प्याकुरेल, उहाँहरूले आज आर्थिक दृष्टिकोणबाट र परराष्ट्रको आँखाबाट केही कुरा भन्नुभएको छ, साङ्केतिक रूपमा पनि, र अब बन्ने नेपाल, अब बन्ने सरकारले कसरी अगाडि बढ्नुपर्छ र कसरी समेटेर अगाडि जानुपर्छ भन्ने कुरा आएको छ। साँच्चै आजको बहसमा सहभागी हुनुभएकोमा यहाँहरूप्रति हामी आभारी छौँ। केपी ओली नेतृत्वको सरकार परिवर्तन भएपछि अब केपी ओली नेतृत्वको सरकारले चीन र भारतसँग गरेको पारवन व्यापार सन्धि सम्झौताको कार्यान्वयन पक्ष आगामी आउने सरकारले कसरी अगाडि बढाउन सक्छ, त्यो सबैको चासो र जिज्ञासाको विषय बनेको छ। र यो सरकारको परिवर्तनसँगै नेपालको अर्थ, राजनीति र परराष्ट्र मामिलामा विभिन्न आकलनहरू भइरहेका छन्। आज हामीले यिनै विषयमा छलफल गरेका छौँ। हस्त, नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।